शरीरमा हुनुपर्ने निरोगिताको एउटा कट अफ लेभलको लागि विभिन्न टेस्टहरू कति कति हुनुपर्छ भनेर आउनु ऱ्यापिड फायर राउन्ड गरौँ। हाम्रो शरीरको मुटुको धड्कन कति हुनुपर्छ? 60देखि 90, 90 भन्दा बढी गयो भने पनि राम्रो होइन, 60 भन्दा तल पनि राम्रो होइन। त्यस्तै मुटुपछि फोक्सो, श्वास प्रश्वासको रेट कति हुनुपर्छ? एउटा वयस्क व्यक्तिमा श्वास प्रश्वासको रेट एक मिनटमा 12देखि 16को वरिपरि भएको बेस्ट हो। त्यसपछि कुरा गरौँ यो रगतमा हुने हेमोग्लोबिन, पुरुष या महिलामा जेमा भने पनि 12.5देखि 16.5को बिचमा यदि हेमोग्लोबिन छ भने त्यो राम्रो हो। प्लेटलेट भन्ने चाहिँ मात्रा अहिले डेङ्गुले गर्दा धेरैको चासोको विषय छ, 1.5 लाखदेखि 4 लाख भएको राम्रो हो। सेतो रगतको मात्रा 4000देखि 11,000 भएको राम्रो हो। त्यसपछि किडनीको लागि हेर्ने टेस्ट क्रिएटिनिन 0.4देखि 1.4को बिचमा हुनुपर्ने हुन्छ, त्योभन्दा घटिया बढी नराम्रो हो। त्यसपछि कलेजोको लागि चेक गरिने एउटा इन्जाइम हुन्छ एसजिओटी एसजिपिटी भन्ने, त्यो 50 कट्नु हुँदैन। डबल त्रिबल भयो भने कतै फ्याटी लिभर छ कि अरू रोग छ भनेर शङ्का गर्ने। त्यस्तै ब्लड प्रेसर 130/80 भन्दा तल, 90/60 भन्दा माथि हुनु पर्यो। त्यस्तै ब्लड सुगर खाली पेटमा 126 नकटोस्, खाना खाएपछि 160 कट्यो भने शङ्का, 200 कट्यो भने सुगर हो भन्ने कन्फर्म हुन्छ।